हेलो गाइज, यो चाहिँ पूर्णमान श्रेष्ठ होइन। हामी चाहिँ धैरेनी डाँडामा आएको, ठिक छ होइन। यसो अब भ्यू हेर्ने यता हाम्रो यतातिर ऊ देखिन्छ, धादिङहरू देखिन्छ, धादिङ एरिया यो भयो होइन। अब यो चाहिँ थानकोट एरिया भयो होइन। ऊ त्यहाँ गाडी हिँडिरहेको छ, सायद देखिन्छ पनि होला त्यहाँनिर। त्यो चाहिँ अब थानकोटको ऊ भयो। अनि यो चाहिँ काठमाडौँ एरिया भयो।
न्यु रोडै होइन है, रिङ रोड, त्यो रिङ रोडै उता धानजानबाट।
न्यु रोड होइन, रिङ होइन, धादिङ जाने बाटो नै हो क्या, हामी घर जाने बाटो त्यही हो। धेरै गाडी ठुलो ठुलो गाडी आइरहन्। अनि यहाँनिर गयो भने ठ्याक्कै यहाँनिर चेक पोस्ट छ, यहाँनिर यो डाँडाको परतिर चेक पोस्ट छ होइन। त्यसपछि सबै ठिक छ। यो धैरेनी डाँडा, यो हेभन डाँडा भन्ने भन्नु नाम भन्दो रहेछ। अनि ठिक छ त। अब हेभन डाँडा नाम छ र यहाँनिर फोहोर यस्तो भइरहेको रहेछ अहिले है। मान्छे सायद धेरै शिक्षित भएर होला नेपालीहरू, ए भाइरलको पछाडि लागेर होला। भाइरलै गराउनु लागि पनि यस्तो फोहोर गर्नु त परिहाल्यो होइन। अब राम्रो भयो भने त कहाँ भाइरल हुन्छ। तर फोहोर चाहिँ धेरै रहेछ। यदि हजुरहरू आउनुहुन्छ भने फोहोर नगरिकन आउनु, घुम्नुहोस्। हजुरहरू घुमिसकेपछि अरू
आउनु पर्दैन, मलाई सम्पर्क गर्नु होला।
त्यो होइन, सम्पर्क गर्नु पर्दैन। यता बाटो एउटा यता माथि बाटो छ, तपाईँ कालु बाँडे समाधि स्थलबाट पनि भित्र आउनु सक्नुहुन्छ होइन। म यता के भन्छन् रे चन्द्रगिरीको यता थानकोटबाट आउँछु भनेपछि ठ्याक्क थानकोटको ऊ नपुग्दै हल्का 50 मिटर अगाडिबाटै भित्र आउने बाटो छ। त्यो बाटो चाहिँ अलिकति ऊ छ होइन, कच्ची छ। यहाँनिर यो जङ्गलको एरिया चाहिँ अलिकति ऊ छ, आफ्नै गाडी बाइकमा आउनु लाग्छ भने अलिक गाह्रो छ यहाँनिर चाहिँ। अनि अर्को चाहिँ फेरि यता ऊबाट स्विजरल्यान्ड पार्कबाट भएर आउनुहुन्छ भने चाहिँ स्विजरल्यान्ड पार्क कालीबाडे समाधिस्थल नगएर स्विजरल्यान्ड पार्क पाण्डे त्यही त, त्यहाँबाट आउँछ भने ऊ परको बाटोबाट आउँछ।
कालु पाण्डे
ठ्याक्कै यता निस्क्यो भने यहाँनिरबाट तलतिर आउँछ। हजुरको आफ्नै साधन छ भने, साधन छैन भने चाहिँ यता माथि ऊ आउँछ, तिन पाङ्ग्रे टेम्पो आउँछ, त्योबाट आउन सक्नुहुन्छ।
गोठा लाएर रहेछ।
एकदम
भाडा जम्मा 150 कलङ्कीबाट।
150 भाडा तिरेर कालुबाडे समाधि स्थलभन्दा हल्का मुनतिर तलतिर झरेर थोरै हिँड्नुपर्छ, करिब करिब 10-15 मिनट हिँडेपछि पुग्छ यो घरभन्दा हल्का पछाडितिर हो होइन। तर फोहोर चाहिँ रहेछ यहाँ। स्थानीय सरकारको ध्यान आकर्षण होस् अनि यहाँनिर 2-4 रुपियाँ उसले आओस् गर्दैन होइन। एकजना मान्छे बराबर यहाँनिरबाट 5 रुपियाँ 10 रुपियाँको टिकट काटोस्, तर फोहोर चाहिँ ऊ गर्नु पऱ्यो क्या। हामी आफैले पनि फोहोर सङ्कलन गर्नु पऱ्यो। यसो कहाँ व्यवस्थापन गर्ने हो त्यो सकिन्छ त्यो गर्नु पऱ्यो। भ्यू खोलेको दिन एकदम राम्रो देखिन्छ यो काठमाडौँ चाहिँ होइन। यहाँदेखि त्यो काठमाडौँ भयो। अनि त्यहाँनिर ऊ पनि देखिरहेको छ यहाँनिर ठ्याक्कै हो। यहाँनिर चाहिँ ऊ छ के भन्छन् रे, नाग ढुङ्गाबाट आएको सुरुङ मार्गको निक्लिने ठाउँमा चाहिँ यहाँ हो, त्यो सरी त्यो बाटोमा हो, यो देखिने बाटो चाहिँ हो होइन। हाम्रो साथमा हुनुहुन्छ यहाँ पूर्णमान श्रेष्ठ। सर के भन्न चाहनुहुन्छ हजुरले? अब यहाँ आउन चाहने, यहाँ आइसकेकोलाई के भन्न चाहनुहुन्छ भने यसो जाओस् दुई चार शब्द जाओस् न जाओस्। यो मान्छे त लजालु, बहुत लजालु मान्छे छ होइन, छन् मेरो प्यारा मान्छे मेरो। यही हो कुरा, यही हो। अब तपाईँहरू यो बर्खाको समयमा छौँ हामी, आज श्रावणको 21 गते, बर्खाको समय यस्तो छ। अब जेठतिर यो ऊ पर्छ। हेलो सेतै आइज आ आइज आ। हेलो सोल्डी के छ बोस? हेलो एक्सक्युज मी, तपाईँ के भन्न चाहनुहुन्छ? केही जाओस् दुई चार शब्द, यहाँ त आउनुहोस् त, दुई चार शब्द जाओस्। What is your name? छोरी रहेछ, छोरी रहेछ, पूर्णसँगको जोरी मिल्छ भन्न नमिल्ने। ल जाने, ल हामी चाहिँ फर्केको होइन।
गोठा लागेको
तर यो चाहिँ फोहोर चाहिँ व्यवस्थापन हुनु पर्यो। यहाँनिर काफलको रुख छ, यो चाहिँ धादिङ पर्यो, त्यो चाहिँ उता गजुरीको सायद मेबी है, मलाई यसो ऊ भएअनुसार गजुरी होइन कि यो छ नि के भन्छन् रे, टायलवाला घरबाट तलतिर गएपछि आउँछ कि त्यो ऊ यो सिमेन्ट फ्याक्ट्री के नाम भन्छ यार, नाम बिर्स्यो।
कहाँ गजुरी हुन्छ हौ।
ल फोटो हानिदिनुपर्छ एउटा, पर्दैन हौ। यो मान्छे हुन त यस्तो डाँडा गाडामा बाख्रा चराउनु गएको गाएर यो हुर्किया मान्छे, अब यस्तो त केही लाग्दैन होइन। हामी धादिङको मान्छेहरू, गोर्खाका, नुवागढका, रोल्पा रुकुमका, जाजरकोटका, जुम्लाका मान्छेहरूलाई तर पनि अब काठमाडौँ आइसकेपछि हल्लाबाट हल्का बाहिर के देखियोस्, केही भ्यूको लागि जाने हो भने चाहिँ यो ठिक छ होइन। ल हस्, धन्यवाद। It's me, मेरो अनुहार कस्तो देखिन्छ बे? यो चाहिँ म योग रिपोर्टिङ फ्रम धैरेनी डाँडा भन्छ यसलाई, नेपालीमा भन्छ हेभन डाँडा। यसको बाहिर रोड चाहिँ हेभन डाँडा, तर यसको रियल नाम चाहिँ धैरेनी डाँडा। म धैरेनी डाँडाबाट रिपोर्टिङ गर्दैछु। सरकार यहाँको फोहोर चाहिँ मिलोस्, आकर्षण होस्, यहाँ फोहोर नगरिदिनु होला।
सरकारको ध्यान आकर्षण होस्।
अब बोयफ्रेन्ड गर्लफ्रेन्ड आयो भने, फ्यामिलीमा आइसकेपछि पनि, साथी साथी आइसकेपछि पनि फोहोर चाहिँ नगरिदिनु होला। हस् त, धन्यवाद। गुड नाइट, भेटौँला फेरि अर्को पल्टमा। धन्यवाद। ल हाम्रो अगाडि अगाडि लाग्नु भएको छ सर। अब कता हुन्छ हाम्रो यात्रा? ए बड्डा किन?